नेपाली कङ्ग्रेसका नेता मीन विश्वकर्मा हुनुहुन्छ। मिनजी,
हजुर,
तपाईँलाई म नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषि, नमस्कार।
अब राष्ट्रपतिले अध्यादेश जारी नगर्ने मुडमा आफूलाई पुर्याउनु भएको छ। तपाईँले अध्यादेश जारी गर्नको लागि दबाब दिनुभएको छ। यो अध्यादेश ल्याइसकेपछि सरकार विवादमा परेको छ। काङ्ग्रेसले किन यस्तो काम गर्छ?
होइन, कङ्ग्रेसले राष्ट्रिय महत्त्वका विषयहरूमा, राष्ट्रिय आवश्यकताका विषयहरूमा कङ्ग्रेस विशेषतः निजी दल विशेष भन्दा पनि राष्ट्रिय राजनीतिले खोजेको समाधानतर्फ काङ्ग्रेस इतिहासमा जहिले पनि अगाडि बढ्न बाध्य छ। चाहे त्यो 62-63को जनआन्दोलनको तयारीका लागि 12 बुँदे समझदारी भनौँ वा 25 बुँदे वृहत शान्ति सम्झौता भनौँ अथवा सेना समायोजनको विषय भनौँ अथवा मधेस आन्दोलनले उठाएका विषयमा काङ्ग्रेसको सकारात्मक सहमतिका लागि र शान्ति प्रक्रियाका लागि भनौँ अथवा जुनसुकै आन्दोलनमा पनि राजनीतिक विषय चाहिँ कङ्ग्रेसले समाधानको तर्फ अगाडि बढ्छ। यति बेला पनि लामो समयदेखि विभिन्न किसिमका आन्दोलनहरू, क्रान्ति, विद्रोह जे भनौँ ले पारेका अप्ठ्याराहरूबाट शान्ति प्रक्रियालाई टुङ्ग्याउनका लागि अथवा मुलुकलाई शान्तिको बाटोमा अगाडि लैजानका लागि केही कानुनी अडचनहरू देखा परेका छन् र ती कानुनी अडचनहरूलाई मिलाएर अथवा सम्बोधन गरेर देखिएका समस्याहरू, चुनौतीहरूलाई समाधान गर्नका लागि काङ्ग्रेसले भनौँ अथवा यो गठबन्धनको सरकारले एउटा अध्यादेश ल्याएर संसद सुरु हुनुभन्दा अगाडि नै यी सबै विषयहरू टुङ्ग्याउने प्रयत्न गरेको देखिन्छ। त्यसमा राष्ट्रपतिले केही दिन अध्ययन गरेर बुझेर यसलाई सरकारको प्रस्तावलाई उहाँले सहमति जनाउनुहुन्छ भन्ने मलाई लाग्छ।
तर राष्ट्रपतिको भनाइ के छ भन्दाखेरि ताजा जनादेश आइसकेको छ, नयाँ संसद बन्दैछ, यो अवस्थामा अध्यादेश ल्याउने अधिकार काम चलाउ सरकारलाई छैन र काम चलाउ सरकारले लोकतन्त्र संसदीय मूल्य मान्यता विपरीत अध्यादेश ल्याउन खोजेको कानुनविदको पनि भनाइ छ, तपाईँकै पार्टीका नेताहरूको भनाइ छ, तपाईँकै पार्टीका महामन्त्री दुवै गगन थापा र विश्वप्रकाश शर्माले भन्नुभएको छ कङ्ग्रेसले लोकतन्त्रमाथि प्रहार गर्यो, लोकतान्त्रिक मूल्य र मान्यता विपरीत काङ्ग्रेस गयो, सरकार गयो, शेरबहादुर देउवाले गल्ती काम गर्नुभयो, महाभुल गर्नुभयो भनेर वक्तव्य जारी गर्नुभएको छ।
हजुर, होइन, काम चलाउँछ यसो ऋषिजी यसो होइन एकदम
तपाईँहरूले ध्यान दिनुहोस्।
होइन, पहिलो कुरा त यसो छ, पहिलो कुरा त अध्यादेश भनेको के हो भनेर बुझ्नु जरुरी छ। अध्यादेश भनेको छोटो समयमा नगरी नहुने अप्ठ्यारो कामलाई सजिलो बनाउनका लागि र त्यही कुरा पछि फेरि संसदबाट वा जनताबाट अनुमोदन हुनै पर्ने प्रावधानभित्रको एउटा छोटो समयको लागि निर्माण गरिने कानुन अध्यादेश हो। यो अध्यादेशलाई आउने संसदले, यदि संसद चलेन भने 6 महिनाभित्र र संसद चलिसकेपछि 60 दिनभित्र यसले टुङ्ग्याइसक्नुपर्छ, यसलाई पास फेल गरिसक्नुपर्छ। अब अहिलेको अवस्थामा चाहिँ मलाई लाग्छ एउटा सामाजिक दृष्टिकोण एउटा होला, विशुद्ध कानुनी दृष्टिकोणबाट एउटा कुरा गरौँला, विशुद्ध राजनीतिक पद्धतिका बारेमा आफूले पढेको कुरालाई एउटा कुरा गरौँला, तर आर्थिक, सामाजिक, राजनैतिक, कानुनी तथा नैतिक सबै विषय जोडेर व्यावहारिक अडचनलाई कसरी निकास दिने भन्ने कुरा चाहिँ सम्भवतः लाग्छ घर परिवारमा पनि त्यो अनुभवी बाबुआमालाई नै थाहा हुन्छ, सरकार सञ्चालन गर्दा पनि अनुभवी प्रधानमन्त्री वा सरकारलाई नै त्यो कुरा थाहा हुने हो। बाहिर बसेर दर्शनको कुरा गर्नु र साँच्चै अप्ठ्यारो परेको बेलामा उपाय निकाल्नु अर्को कुरा हो। त्यसो भएको हुनाले अहिले सरकार कुन सरकारले अध्यादेश ल्याउन हुने, कुनले ल्याउन नहुने भन्ने कुरा होइन। योभन्दा अगाडि 74को मलाई फेरि ऋषिजी मलाई सक्न दिनु होला।
होइन, नयाँ जनताको जनादेश आइसकेका छ नि त।
कस्तो छ भने 74मा पनि नयाँ जनादेश आइसकेको थियो, तर त्यो बेला राष्ट्रिय सभाको निर्वाचन गर्नु थियो, प्रदेश प्रमुख तोक्नु थियो, प्रदेशको अस्थायी राजनीति तोक्नु, राजधानी तोक्नु थियो लगायतका विषयहरूमा थुप्रै अध्यादेशहरू हामीले पनि त्यो बेला जारी गरेकै हो। र अहिले पनि के देखिएको छ भने जुन जुन राजनैतिक दलहरू विभिन्न किसिमका आन्दोलनहरूबाट, सङ्घर्षहरूबाट स्थापित भए र राजनीतिक दल स्थापित मात्रै भएनन्, उनीहरूलाई जनताले अनुमोदित पनि गरे। तर त्यो राजनीतिक दल स्थापित हुनुभन्दा अगाडि उनीहरूले उठाएका मुद्दाका कारणले आज राज्यका नजरमा उनीहरू दोषी करार भएर मुद्दा चलिराखेका छन् र जनप्रतिनिधिहरू अहिले पनि सजाय भोगिराखेका छन्। यस्तो बेलामा उनीहरूसँग पटक पटक सबै दलले सहमति गरेका छ, सबै सरकारले सहमति गरेका छ। विगतको एमाले नेतृत्वको सरकारले पनि विभिन्न वार्ता छलफल गरेर सरसल्लाहबाट सहमति गरेकै छ, सम्झौता गरेकै छ।
यो सरकारले पनि सम्झौता गरेकै छ। सरकारमा नहुँदा बाहिर बसेर अत्यन्तै
होइन, सरकारले सम्झौता गर्यो तर तपाईँले अपराधीहरूलाई छुटाउने काम गर्दै हुनुहुन्छ भन्ने आरोप छ नि त।
होइन, सुन्नु, अपराधी होइन, स्पष्ट के भनौँ, के तपाईँको सुन्नु होइन, आरोप त किन लाग्दैन र, गौतम बुद्धलाई पनि आरोप लाग्थ्यो।
तपाईँहरूमाथि गम्भीर आरोप त छ नि नागरिक समाजको सरकारमाथि।
मेरो भनाइ कुरा के भने मैले अहिले अपराधीको संरक्षण गर्नुपर्छ भनेको होइन, तर हाम्रो देशको राजनैतिक इतिहासमा र विकास क्रममा हामीले कसलाई कसलाई अपराधी भन्यौँ र कसलाई कसलाई अपराधी होइन भनेर छोड्यौँ, हामीले आफैलाई फर्केर हेऱ्यौँ भने पनि सरसर्ती हेरौँ न, 27 सालको झापा आन्दोलन भनौँ अथवा झापा काण्ड भनिन्छ, झापा काण्डको कुरा गरौँ, 46 साल पछिको हामीले प्रजातन्त्र पाएपछि कसलाई कसलाई राजनीतिक रूपले चाहिँ आम माफी दियौँ, 62-63 पछि कसलाई कसलाई आम माफी दियौँ, र अहिले जसले चाहिँ यसलाई अपराधी छुटाउने भए भनेर एकदम ह्युएन क्राई गरेर चिच्याइरहनु भएको छ होइन। माओवादी द्वन्द्वका बेलामा व्यक्तिगत घटनामा मुछिएका व्यक्तिहरूलाई समेत पनि पार्टीमा भित्र्याएर अनि आम माफी दिएको इतिहास यहाँ अहिलेकै वर्तमान राष्ट्रपतिले नै त्यसमा सही गर्नुभएको छ। त्यो व्यक्तिगत, यो अहिलेको सरकारले प्रस्तुत गरेको कुरा चाहिँ व्यक्तिगत छैन। त्यो के छ भने सरकारले पटक पटकका बेला बेलाका सरकारहरूले आन्दोलनरत पक्षसँग गरेका सम्झौताहरू कार्यान्वयन भएनन् भन्ने आन्दोलनकारीहरूको गुनासो छ। उहाँहरू अपराधी हो कि उहाँहरू नेता हो वा राजनीतिक व्यक्ति हो भनेर पनि जनताले पटक पटक अनुमोदन गरिसकेका छन्। तर त्यस्तो विषयमा हामी चुपचाप लागेर मौन बस्ने होइन। फेरि यो बेठिक छ भने त फेरि बस्ने संसदले यसलाई फेल गरिहाल्छ नि, फेल गर्न सकिहाल्छ नि।
होइन, बेठिक छ भनेर तपाईँकै पार्टीका महामन्त्रीले भन्नुभएको छ, नेताहरूले भन्नुभएको छ, किन गल्ती काम गर्ने प्रधानमन्त्रीले? उहाँहरूको तर्क छ।
होइन, मेरो र यसो छ, फरक फरक सुन्नु न, फरक फरक यसो हाम्रो
अब विश्वप्रकाश शर्मा, गगन थापा, शेखर कोइरालाको पनि प्रतिक्रिया आयो, प्रदीप पौडेलको पनि प्रतिक्रिया आयो। काङ्ग्रेसका नेताहरूले भने प्रधानमन्त्रीले अहिले लोकतन्त्रमाथि, विधिको शासनमाथि, संविधानमाथि प्रहार गर्नुभयो।
होइन, यसो छ मेरो चाहिँ मेरो होइन, यसो छ, अध्यादेश ल्याउँदा संविधानमाथि प्रहार हुने होइन। अध्यादेश भनेको संविधान बमोजिम नै ल्याउने हो। संविधान बमोजिम छैन भने त त्यो अध्यादेश नै हुँदै हुँदैन। अध्यादेश भनेको संविधानसँग मिल्ने तर कानुन नभएको अवस्थामा ल्याउने कानुन, अस्थायी कानुन हो यो। त्यो अस्थायी कानुन अड्को फड्को यसो काम चलाउनलाई ल्याउने हो। त्यसो भएको हुनाले अहिले किन ल्याइयो त भन्दा जनताले व्यक्तिहरू अनुमोदन गरिसके, तर उनीहरूको चाहिँ पटक पटक सरकारले राज्यले सहमति गरेर पनि उनीहरूको माग पुरा गरेन। त्यो माग पुरा गर्नका लागि कानुन संशोधन गर्नेछौँ भनेर पनि सही गरेका छौँ। त कानुन संशोधन गरी अथवा कानुनी जटिलता हटाई यी मागहरू पुरा गरिनेछ भनेर सबैले लेखेका छौँ। त केपी ओलीले पनि सही गर्नुभएको छ, शेरबहादुर देउवाले गर्नुभएको छ, प्रचण्डले सही गर्नुभएको छ। कि उहाँहरूले गरेको सही चाहिँ मैले गरे होइन भनेर पार्टीभित्रका अरू पदाधिकारीले उम्किने हो भने बेग्लै कुरा हो। पार्टीका जम्मै लाखौँ कार्यकर्ताले त सही गर्दैनन्, सरकारमा भएका जम्मै मान्छेले त सही गर्दैनन्, कि सरकार प्रमुखले गर्छन् कि सरकारका प्रतिनिधिले गर्छन् यस्तोमा। त्यसैले मैले भने प्रधानमन्त्री भइसक्नुभएका, गृहमन्त्री हुनुभएका व्यक्तिहरूले हस्ताक्षर गर्नुभएको छ। त्यो हस्ताक्षरलाई अहिले भनाइ के हो भने संसद सुरु हुनुभन्दा अगाडि यही कामहरू हामीले गर्नुपर्ने हुन्छ, त्यसको बाधा अडचन फुकाउनका लागि ल्याइएको हो र यो व्यवहारिक पक्ष हो भन्छु म चाहिँ। र यसले कुनै दल सुन्नु यसलाई होइन, मलाई रिस उठ्यो
होइन, केही काम गर्न पर्ने हुन्छ। हेर्नुहोस् है, तपाईँको आशय भनेको किनभने तपाईँहरूलाई सरकार चाहिएको छ, रेशम चौधरीको पार्टीको समर्थन चाहिएको छ।
होइन सर,
अब तपाईँले रेशम चौधरीलाई छुटाउनको लागि सत्ताको सौदाबाजी गर्नुभयो क्या, यो गलत हो।
एकछिन मलाई फेरि भन्नु होला। होइन, मलाई यहाँले होइन यहाँले स्मरण फेरि सुन्नु न,
यस्तो निर्णय काङ्ग्रेसले अथवा प्रधानमन्त्री शेरबहादुर देउवाले किन गरिरहनु भएको छ?
होइन सुन्नु न, रेशम होइन, रेशम चौधरी, सीके राउत, विप्लवसँग त केपी ओलीजीले नै सम्झौता गर्नुभयो होइन र भने काङ्ग्रेसको सरकार बनाउने कुरा कहाँ थियो त्यति बेला?
सत्तामा पुग्न जे पनि गर्ने
त्यति बेला त काङ्ग्रेस त विपक्षमा थियो। तर हामीले के भन्यौँ भने यो शान्ति प्रक्रियालाई टुङ्ग्याउँदै रहेका अवशेषहरूलाई टुङ्ग्याउँदै जाने कुरामा हामीले त स्वागत नै गर्यौँ। केपी ओलीले रेशम चौधरी, सीके राउत, विप्लवसँग गरेको सम्झौता र अरूसँग पनि गरेको सम्झौता त
होइन। केपी शर्मा ओलीले त प्रश्नमा बोल्नु भएको छ रेशम चौधरी छुटाउनु पर्छ भनेर, उहाँले बोलेको कुरा नि बाहिर आइसक्यो।
होइन, रेशम हो उहाँले रेशम चौधरी छुटाउनुपर्छ भन्नुभयो। तर हामी के भन्दैछौँ भने व्यक्ति विशेषमा होइन, हामी कहाँ रहेको एउटा चाहिँ ठुलो हामीले 62-63मा शान्तिपूर्ण राजनीतिक आन्दोलन गऱ्यौँ। माओवादीले 51-52देखि सशस्त्र विद्रोह नै गर्यो र हत्या हिंसा नै भयो। त्यस पछाडि पनि मधेस आन्दोलन भयो, त्यस पछाडि लिम्बन खम्बन आन्दोलन भयो, थरुहट आन्दोलन भयो। यी विभिन्न आन्दोलन र क्रान्तिहरूमा केही घटनाहरू घटे, तर तिनीहरू राजनैतिक उद्देश्यका लागि थिए र राजनीतिक उद्देश्य हो भनेर जनताले अनुमोदन पनि गरिसके। तर हामीले अटेरी गरेको जस्तो गरेर त्यो कार्यान्वयन सम्झौता गर्ने, कार्यान्वयन नगर्ने, सम्झौता गर्ने, कार्यान्वयन नगर्ने, सरकारमा हुँदा सम्झौता गरिहाल्ने अनि फेरि बाहिर आइसकेपछि विरोध गर्ने, फेरि बाहिर रहँदाखेरि हुनुपर्छ भन्ने सरकारमा गएपछि नगर्ने, यो दोहोरो चरित्रले गर्दा अहिले हामी अल्मलिएका थियौँ। त्यसैले सबै विद्वान, बुद्धिजीवी, राजनीतिक नेता, राजनीतिक व्यक्तित्व र विश्लेषकहरूसँगको मेरो पनि मत के हो भने, मत राख्न चाहन्छु भने यो हामीले कति समयसम्म लम्ब्याइरहने, मैले अहिले नाम लिन चाहन्न। हामी जसले हामीले राजनेता भन्दा पूजा गरेका छौँ, पार्टी कार्यालयमा र सरकारमा फोटो राखेका छौँ, ती व्यक्तिहरूका पनि त अहिले हेरौँ न त, पृष्ठभूमि हेरौँ त, यही नै त छ नि। त्यसो भएको हुनाले कोही व्यक्तिहरू चाहिँ राजनेता हुने, कोही व्यक्तिहरू चाहिँ अपराधी हुने भन्ने जुन हाम्रो दृष्टिकोण छ, त्यसलाई हामीले एउटा समान दृष्टिकोण बनाएर न्याय गरेको अनुभूति दिने गरेको एउटा समस्या टुङ्ग्याउँ भन्ने मात्रै सरकारले सोचेको हो भन्ने मलाई लाग्छ। म सरकारको प्रमुख जवाबदेही व्यक्ति त होइन, तर मलाई त्यो धारणा छ।
होइन, तपाईँले राम्रोसँग हेर्नु भएको छ, सुन्नुहोस् है, तर पनि तपाईँहरूको छ नि नियत खराब हो क्या, किनभने रेशम चौधरीलाई छुटाएर सरकारमा बहुमत पुर्याउने
होइन, रेशम चौधरी आएपछि कङ्ग्रेसमै लाग्नुपर्छ, दायाँ बायाँ गर्न पाइँदैन अथवा यो सरकारलाई समर्थनै गर्नुपर्छ भन्ने कहीँ हुन्छ र भन्ने, त्यसो त हुँदैन। उहाँको विषयमा होस् वा अरू कुनै पनि व्यक्ति धेरै होलान् त्यस्तो कुरामा उहाँहरूको त जे सम्झौता भएको छ विगतमा त्यो कार्यान्वयन गर्ने मात्रै होला नि। अहिले नै यो पार्टीमा लाग्नै पर्छ, यो सरकारलाई समर्थन गर्नै पर्छ भन्ने
होइन। नागरिक उन्मुक्ति पार्टीका नेताहरूले भनिसके त हामी सरकारलाई समर्थन गर्छौँ रेशम चौधरी छुट्नुभयो भने।
होइन। नागरिक उन्मुक्ति पार्टीको मात्रै होइन, सीके राउतले पनि हिजो अस्ति उपेन्द्र र महन्त ठाकुरहरूले पनि के भन्थे भने जसले मधेस आन्दोलनले उठाएका विषयहरूलाई सम्बोधन गर्छन् हाम्रो समर्थन त्यहाँ रहन्छ भनेर उहाँले पनि भन्नुभएकै हो नि। अनि त्यही भनेर केपी ओली प्रधानमन्त्री पनि हुनुभएकै हो त, त्यही भनेर नै उहाँहरू मन्त्री पनि बन्नुभयो हो। तर पुरा नभएपछि उहाँहरूले सरकार छोडेर बाहिरिनु भयो र नयाँ गठबन्धन बन्यो। त्यस्तै अहिले नयाँ सरकार बन्ने सङ्घारमा छ, रेशम चौधरी वा सीके राउतहरूले भन्न सक्नुहुन्छ हाम्रो मुद्दा हामीले उठाएका मुद्दा जसले पनि गर्ने त्यही हो, हामीले उठाएका मुद्दाहरूलाई जसले सम्बोधन गर्छ हामी उनीहरूलाई समर्थन गर्छौँ भन्नुभएको छ। अहिले केपी ओलीले पनि त्यो समर्थन गर्न सक्नुहुन्छ त, सम्बोधन गर्न सक्नुहुन्छ, हिजो आफैले गरेको
होइन, केपी शर्मा ओलीको समर्थन तपाईँले खोज्नुभएको, त्यसो भए तपाईँहरू केपी शर्मा ओलीसँग मिलेर सरकार बनाउने तयारीमा?
होइन। होइन उहाँहरू होइन, मैले भन्न चाहिँ के खोजेको रहेछ भने अहिले ठुला पार्टी एउटा काङ्ग्रेस छ, एउटा एमाले छ होइन। काङ्ग्रेस अहिले सरकारमा भएको हुनाले कङ्ग्रेसले आफूले गरे, काङ्ग्रेसको फेरि पृष्ठभूमि यहाँले सुन्नुभयो भने काङ्ग्रेस इतिहासमा त्यस्ता केही चुनौतीहरूको लिन्छ, रिस्क लिन्छ होइन। र हामीले चाहिँ 62-63 को आन्दोलनपछि गणतन्त्र ल्याउने कुरामा पनि हामीले रिस्क उठाएकै हो होइन, एउटा चाहिँ चुनौती सामना गरेकै हो। शान्ति प्रक्रिया र 12 बुँदे समझदारी पनि हामीले चुनौतीको सामना गरेकै हो। के गर्छौँ हामी भने बृहत राष्ट्रिय हितका लागि अथवा राज्यमा शान्ति हुन्छ भने, नागरिकले शान्ति प्राप्त गर्छन् भने र मुलुक अगाडि बढ्छ भने काङ्ग्रेसले त्यस्ता अप्ठ्यारा अप्ठ्यारै काम गर्दै आएको छ इतिहासमा। अहिले पनि यो काङ्ग्रेस पार्टीका लागि होइन, काङ्ग्रेस पार्टी एकताका लागि होइन। यहाँ देखिरहनु भएको छ विमतिहरू प्रशस्त आइरहेछन्, पदाधिकारीहरू नै फरक फरक मत राख्दै हुनुहुन्छ, तर पनि काङ्ग्रेस के गर्छ, यो चुनौतीलाई सहज रूपमा लिँदै मुलुकको हितमा, यो पार्टीको हितमा होइन, यहाँले फेरि अघि पनि भन्नुभयो पार्टीको हितमा नहुन पनि सक्छ, तर मुलुकको हितमा हुन्छ भने मुलुकमा जस्ता जस्ता नागरिकहरू बसेका छन् उनीहरू सबैका आवाजलाई राष्ट्रिय आवाज बनाउन यदि हामी सक्छौँ भने यो कुरा काङ्ग्रेस गर्छ भन्ने फेरि पनि प्रधानमन्त्रीले अगाडि सार्नु भएको छ कुरा।
त्यसो भए अब कङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने निश्चित भए त?
ठुलो पार्टी कङ्ग्रेस भएको हुनाले सकभर पहिलो सम्भावना त काङ्ग्रेसकै नेतृत्वको सरकार बन्ने हो गठबन्धनको। यसमा काङ्ग्रेस मात्रै पनि नबनाउँ, हामीले साझा उम्मेद्वार प्रस्तुत गऱ्यौँ, साझा मुद्दा प्रस्तुत गऱ्यौँ र भन्यौँ पनि हामी केही समय एक अवधिका लागि संयुक्त गठबन्धनको सरकार बनाउँछौँ भनेर नै प्रतिबद्धता गरेको हुनाले पहिलो हाम्रै जिम्मेवारी के हो भने जनतालाई गठबन्धनको सरकार हामीले दिनै पर्छ। त्यसो भएको हुनाले यही गठबन्धनको सरकार बन्छ भन्नेमा मलाई विश्वास छ।
संसदीय दलको नेता को भन्छ कङ्ग्रेसमा?
अब संसदीय दलको नेता त शीर्ष नेताहरू बसेर पदाधिकारीहरू बसेर छलफल गर्नुहुन्छ। छलफल गर्दा अहिले देखिएकोमा सभापतिले पनि मनसाय व्यक्त गरिसक्नु भएको छ। अहिले सबै दलहरूलाई समेटेर लिएर जानुपर्ने भएको हुनाले सबैले पत्याएको, सबैले विश्वास गरेको व्यक्ति सभापति नै हुनुभएको हुनाले र उहाँले पनि जिम्मेवारी म लिन्छु भन्नुभएको हुनाले मलाई त्यस्तो लाग्दैन, अरू प्रतिस्पर्धा होला जस्तो लाग्दैन, सभापति नै बन्नुहुन्छ।
शेरबहादुर देउवाको प्रतिस्पर्धा हुँदैन संसदीय दलमा, उहाँलाई सर्वसम्मत नेता बनाउनको लागि काङ्ग्रेसले सहयोग गर्छ।
होइन, अहिले नेताहरूले आकाङ्क्षा व्यक्त गर्नुभएको छ, त्योभन्दा राम्रो पक्ष के हो भने छ एकदम होइन, एकदम राम्रो कुरा के गर्नुभएको छ भने रामचन्द दाईले पनि म पनि हुनुपर्छ भन्नुभएको छ, अरू पदाधिकारीहरूले म पनि हुन्छु भन्नुभएको छ।
सांसद दलका सांसदहरूको छ नि कुरा आउँछ नि त, त्यहाँ त गगन थापा आउनु भएको छ मैदानमा।
यो कङ्ग्रेसभित्रको यो खुल्ला रूपमै आफ्नो आकाङ्क्षा राख्न पाउने यो सुन्दर पक्षले नै नेपाली कङ्ग्रेसलाई प्रजातन्त्रको प्रतीकको रूपमा प्रमाणित फेरि पनि गरेका छ। यहाँलाई स्मरण गराउँदैछु कि नेपालमा भएका कुनै पनि कम्युनिस्ट पार्टी अथवा चाहिँ दक्षिणपन्थी पार्टीका नेताहरूले म प्रधानमन्त्री हुन्छु भन्दै गर्दा सँगसँगैको दोस्रो वरीयताको अर्को नेताले म नै हुन्छु भनेर सपनामा पनि सोच्न पाउँदैन। कम्युनिस्ट अथवा निरङ्कुश विचार भएकामा हुँदो रहेछ त्यस्तो। हामी यसो हेऱ्यौँ भने अरू देश विदेशतिर नै हेऱ्यौँ भने त्यस्तो देखिन्न। तर कङ्ग्रेसको अधिवेशन भयो भने म पनि सभापति लड्छु, म नि सभापति हुन्छु भनेर यति धेरै प्रतिस्पर्धी हुनुहुन्छ देख्नुभयो। फेरि 5-6 जना चाहिँ चुनाव लडेको देख्नुभयो। संसद दलको निर्वाचन हुन्छ, म पनि हुन्छु, म पनि हुन्छु भन्ने देख्नुहुन्छ। प्रधानमन्त्री हुँदा संसद दलको नेता हुँदाहुँदै पनि अरूले म पनि प्रधानमन्त्री बन्छु भन्ने हिँड्नुहुन्छ। यो नै नेपाली कङ्ग्रेसको चरित्र हो, यो नै नेपाली कङ्ग्रेसको सुन्दर पक्ष हो। त्यसैले आकाङ्क्षा राख्ने सबै नेताहरूप्रति मेरो सम्मान छ, शुभकामना छ। तर मैले अघि तपाईँलाई भनेको कुरा चाहिँ अहिलेको वातावरण चाहिँ गठबन्धनको सरकार बनाउनु पर्ने, पार्टीलाई एक ढिक्का बनाएर लिएर जानुपर्ने, सबैले विश्वास गरेको व्यक्ति हुनुपर्ने हुँदा सभापति नै हुनुहुन्छ भन्ने मलाई लागेको हो।
Thank you so much मिनजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद हस्, धन्यवाद।
Thank you so much, धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
Thank you so much, धन्यवाद दिन चाहन्छु।
हस्।
यो हो नेपाली रेडियो